बनेपाको गाडी यहाँ दुर्घटना भएको रहेछ नुवाकोटमा। यो दुर्घटना भएको स्थानमा जाँदैछु अहिले। यो चाहिँ रोकेर राखेको अवस्थामा चाहिँ गाडी आफै गुडेर एक्सिडेन्ट भएको रहेछ। अगाडि इभी गाडी थियो अरे, इभी गाडी सहित लिएर गएछ। यो चाहिँ हाम्रो पाँचखाल वडा नम्बर 7 को सीताराम आचार्यले चलाएको गाडी भन्नुहुन्छ।
कतिजना मऱ्यो?
3 जना भनेको थियो।
गाडीमा कतिजना थियो?
समाचारमा सुने मैले पनि।
गाडीमा कतिजना थियो?
थाहा भएन। गाडी चालक चाहिँ हाम्रो पाँचखालकै हो यो।
के भयो? चालक के भयो?
चालक चौकीमा छ अरे।
चालक के भयो अरे?
चालक चौकीमा लगाएको छ अरे क्या। यस्तो छ, के गर्नु, कतिखेर कस्तो के हुन्छ भन्ने थाहा छैन मान्छेको जिन्दगी। रोकिरहेको अवस्थामा सुरुरु गएछ गाडी तलतिर, गाडी गएछ तल। अगाडि इभी गाडी रोकिराखेको थियो अरे। के गर्ने यार, आफ्नै गाउँको सीताराम परेर यार टेन्सन भयो। यो चाहिँ थाना भन्ज्याङनिर एक्सिडेन्ट भएको हो, थाना भन्ज्याङनिर।